साथीहरु नमस्कार। सिम्प्लेक्स मेथडमा आज हामी डिजेनेरेसनको प्रब्लमलाई हेर्छौँ। डिजेनेरेसन भनेको चाहिँ कस्तो अवस्था हो भने degeneracy occurs when tie between two or more basic variable for leaving the basic or the minimum positive ratio is tie। अब हामीले सिम्प्लेक्स मेथडमा चाहिँ सल्भ गर्दै जाँदा सिम्प्लेक्स टेबलमा हामीले बेसिक भेराइबल्सलाई लिभिङ इन्कमिङ भेक्टर र आउटगोइङ भेक्टर की कोलम पत्ता लगाएपछि रेसियो पत्ता लगाउने, आउटगोइङ भेक्टरको लागि अथवा की रोको लागि हामी जसरी रेसियो निकाल्छौँ, रेसियो निकाल्दाखेरि हामी त्यहाँ बिचमा टाई हुन्छ, त्यो टाई भएको अवस्थालाई चाहिँ हामी डिजेनेरेसीको अवस्था भन्छौँ। अब यो डिजेनेरेसीको अवस्था कसरी सल्भ गर्ने भनेर हामी हेरौँ। ओके, हामीसँग एउटा समस्या प्रब्लम छ। Solve the LB maximize z is equals to 5x1 plus 8x2 subject to constant 4x1 plus 6x2 is less than or equals to 24, 2x1 plus x2 is less than or equals to 18, 3x1 plus 9x2 is less than or equals to 36 and x1, x2 and x3 is greater or equals to 0. Okay, solution गरौँ। Solution. After adding slack variable s1, s2 and s3 to the constant, हामीसँग S1, S2, S3 slack variable कन्स्ट्यान्टमा add गरेपछि हाम्रो प्रब्लम हुन्छ max z is equals to 5x1 plus 8x2 plus 0 S1, S1 को S2 र S3 को कस्ट 0 भएको कारणले 0 S3 S2 plus 0 S3 हुन्छ। ओके, अनि subject to constant JECT to CONSTRAINTS subject to constant, यहाँनिर हामी 4x1 plus 6x2 plus S1 यसमा एड गरौँ is equals to 24 भयो। 2x1 plus x2 plus s2 add गरौँ is equals to 18 भयो। अनि 3x1 plus 9x2 is plus s3 is equals to 36 भयो। Where x1, x2, x3, s1, s2 and s3 is greater or equals to 0. Okay, the matrix फर्ममा लेखौँ यसलाई। The matrix form of constant can AX is equals to B भनेको हामी यसको कन्स्ट्यान्ट ल्याउँ, यहाँ x1 को कन्स्ट्यान्ट ल्याउँ 4 2 3, x2 को कन्स्ट्यान्ट ल्याउँ 6 1 and 9, x3 को कन्स्ट्यान्ट ल्याउँ, x3 छैन हामीसँग। ओके, s1 s2 s3 यो 1 0 0 0 1 0 0 0 1। अब यहाँनिर x को फर्ममा सबै भेरिएबल्सहरू लेखौँ x1 x2 s1 s2 s3। Okay, is equals to पछाडिपट्टिको लेखौँ 24 18 36। Okay, the initial simplex table बनाऊ। ओके, हामीसँग इनिसियल टेबल बनाऊ। त्यसको लागि हामी यहाँ सिआइजे लेख्छौँ, सिजे लेख्छौँ, सिजे, अनि यहाँनिर लेख्छौँ सिबी, सिबी, एक्सबी एन्ड बिजे। अनि हामी यो सबै भेराइबलहरूलाई लेख्छौँ x1 x2 x, sorry x3 छैन, s1 s2 and s3 ratio, यहाँ पनि रेसियो लेखेँ। ओके, यहाँ छोडिदिउँ। अब यहाँनिर हामी लेख्छौँ एक्सबीको ठाउँमा हामी लेख्छौँ यो स्ल्याक भेराइबल्स। स्ल्याक भेराइबल्स हामीसँग छ s1 s2 and s3। अनि हामी यहाँको यो माथिको सुरुको हामी यहाँबाट कन्स्ट्यान्टहरू लिन्छौँ। x1 को कन्स्ट्यान्ट छ, सरी यहाँ x1 5 छ, 8 छ, यसको 0 0 एन्ड 0। ओके, अनि हामी यहाँ s1 को माथि के लेख्छौँ, जे छ त्यही लेख्छौँ 0, s2 को माथि 0, s3 को माथि 0। अब हामी यहाँनिर लेख्छौँ यो पछाडिको 24 18 36 18 36। ओके, अब हामी यो मेट्रिक्सलाई यहाँ सारिदिन्छौँ 4 6 2 1 3 9 0 1 0 0 0 1 0 0 0 1। ओके, अब हामी निकाल्छौँ, हामी के निकाल्छौँ भने जेड निकाल्छौँ।
जेडजे भनेको सिबी इन्टु बिजे, सिबिआई र बिजेआई हुन्छ। यो इन्टु यो प्लस यो इन्टु यो प्लस यो इन्टु यो हुन्छ। यसको लागि भनेपछि यो सबै जेरो भएको हुनाले यो जेरो हुन्छ। अब यो इन्टु यो प्लस यो इन्टु यो प्लस यो इन्टु यो भएपछि यो सबै जेरो भएकोले जेरो हुन्छ। त्यसै गरी सबैमा जेरो हुन्छ। अहिले यहाँनिर किनभने यो सबै कन्सटेन्ट हामीसँग सिबी जेरो छ, त्यो कारणले अब हामी निकालौँ जेडजे माइनस सिजे। जेडजे भनेको यो भयो, सिजे भनेको यो भयो, 0 minus 5 minus 5, 0 minus 8 minus 8 अनि 0 minus 0 0, 0 minus 0 0 and 0 minus 0 0। Okay, यसलाई टेबलको फर्म दिउँ, अलिकति एट्र्याक्टिभ हुन्छ, केयर हुन्छ फेरि। अब हामी सबैभन्दा पहिले हामी जेडजे माइनस सिजे हेर्छौँ। जेडजे माइनस सिजे नेगेटिभ हुनु भएन, त्यो positive x is greater and यो ZJ and minus CJ, ZJ minus CJ is greater or equals to 0 छ भने हामी अप्टिमल सोल्युसनमा पुग्छौँ। तर हामी यो कन्डिसनमा सेटिस्फाई गरेको छैन। द्याटबाट हामी टेबललाई हामी मोडिफाई गर्छौँ अथवा इम्प्रुभ गर्छौँ। Here ZJ minus CJ is N O T not EQAL or GRETER greater than 0, so we improve TABLE table. Okay, हामी यो टेबललाई इम्प्रुभ गर्छौँ। त्यो इम्प्रुभ गर्नको लागि हामी सबैभन्दा पहिले की कोलम निकाल्छौँ। की कोलम चाहिँ जेडजे माइनस सिजेमा सबैभन्दा मोस्ट नेगेटिभलाई चाहिँ हामी की कोलम भन्छौँ। यहाँनिर हामी -8 र -8 5 देख्न सक्छौँ। -8 -5, -8 र -5 मोस्ट नेगेटिभ भनेको -8 हुन्छ। त्यस कारण हामी यसलाई की कोलम भन्छौँ। की कोलम निकालेपछि अब हामी की कोलम निकाल्छौँ। यसलाई इन्कमिङ भेक्टर भनिन्छ। की कोलम भएकोलाई INCOMING incoming vector भनिन्छ भने अब आउटगोइङ भेक्टर अथवा की रो निकाल्नु पऱ्यो। त्यसको लागि हामी रेसियो निकाल्छौँ। यहाँनिर अब यो रेसियो बिजे माइनस एक्स, यसलाई एक्सके मानौँ, एक्सके मानौँ। ओके, एक्सके मानेपछि रेसियो हामी के गरी निकाल्छौँ भने बिजे डिभाइड बाई एक्सके गरेर निकाल्छौँ। ओके, बिजेमा हामीसँग 24 छ, 24 डिभाइड बाई 6 भनेको 6 चौको 24 4, यहाँ लेख्यौँ 24 डिभाइड बाई 6, 6 चौको 24 is equals to 4, अनि 18 18 divide by 1, 1 18 divide by 1 is equals to 18 and 36 divide by 9 is equals to 4, 36 divide by 9 is equals to 4। अब हामीसँग यहाँ देख्न सक्नुहुन्छ 36 डिभाइड बाई 9 आयो, यो 4 आयो। ओहो सरी, यहाँ लेख्नुपर्ने थियो, मैले यहाँ लेखेको छु, ठिक छ। यो यतापट्टि लेख्नुपर्ने, यतापट्टि भएछ, तपाईँले यतापट्टि लेख्नु होला। 36 डिभाइड बाई 4 भनेको 4 आयो, यता पनि 4 आयो। अब हामी यस्तो अवस्थामा चाहिँ हामीसँग टाई भयो। अब हामी हिजो अस्तिको अवस्थामा के लिन्थ्यौँ भने सबभन्दा मोस्ट स्मलेस्ट आइटम लिन्छौँ भने अहिले चाहिँ हामीसँग टाई भयो। टाई भएपछि अब के गर्ने, अब त दुधार भयो, अब माथिको लिने कि तलको लिने, माथिको लिने कि तलको लिने। अब चाहिँ के गर्ने भन्दाखेरि अब हामी यसलाई यहाँनिर हामी दुईवटा मेट्रिक्स देख्न सक्छौँ, यहाँ र यहाँ। यहाँ यसलाई आइडेन्टिटी मेट्रिक्स भनिन्छ, जुन हामी स्ल्याक भेरिएबलहरू एड गरेको छौँ त्यसलाई आइडेन्टिटी मेट्रिक्स भन्छ। अब त्यसको आधारमा चाहिँ अब हामीले की रो निकाल्छौँ। की रो निकाल्नको लागि अब हामी के गर्छौँ भने फर्स्ट अफ अल हामी यो जुनमा चाहिँ टाई भएको हो त्यो बाहेक अरूलाई छोडिदिन्छौँ। भनेपछि यो रो टाई भएको होइन, यसलाई छोडिदिन्छौँ। अब हामीसँग टाई भएको रो भनेको यो 6 र 1 एन्ड 9 भयो। अब 6 र 1 एन्ड 9मा अब यहाँ हेरौँ, 6 एन्ड 6 1 र 9मा 1को टाई भएको छैन, छोडिदियौँ हामी। 6 र 9 टाई भएको छ। अब त्यो भएपछि अब हामीसँग यो आइडेन्टिटी मेट्रिक्सलाई हेर्छौँ। आइडेन्टिटी मेट्रिक्समा यहाँ 0 र 1 छ, त्यो भएको कारणले अब हामी रेसियो कसरी निकाल्छौँ भने आइडेन्टिटी मेट्रिक्सको आधारमा निकाल्छौँ। 1/6 निकाल्छौँ एन्ड 0/6। 1/6 हामीसँग के छ, 1 छ, यहाँ 0/6 छ। Okay, 1/6, 1/6 is equals to यो रेसियो निकाल्दा 1/6 आयो। अब अर्को छ निकाल्दाखेरि 0/9 आयो। अब 0/9 0 हुन्छ, यो 1/6 हुन्छ। यो मध्येको सबैभन्दा सानो भनेको 0 भयो। त्यो कारणले हामी यसलाई चाहिँ की रो निकाल्दा की रो भन्छौँ, यसलाई आउटगोइङ भेक्टर भन्छौँ। यदि अब अहिलेको सिचुएसनमा हाम्रो चाँडै सल्भ भयो अथवा चाहिँ सजिलै निक्ल्यो, यदि हामी यो यसलाई बिर्सेर हाम्रो चाहिँ यसलाई बिर्सेर हामी यो दुईवटामा मानौँ यो दुईवटामा टाइप भएको थियो भने 0 डिभाइड बाई 1 भनेको पनि 0 हुन्छ, 0 डिभाइड बाई 9 भनेको पनि 0 हुन्छ। त्यो अवस्थामा के गर्ने भन्दा फेरि नेक्स्ट स्टेपमा जाने अथवा अर्को स्टेसनमा जाने, यो स्टेसनमा जाने, यहाँ जाने। यहाँ गएपछि अब यहाँ 1 डिभाइड बाई 9 1 हुन्छ र 9 0 डिभाइड बाई 9 भयो भने नेक्स्ट स्टेपमा फेरि स्मलेस्ट आउँछ, जुन स्मलेस्ट आउँछ त्यसलाई गर्ने। त्यो गर्दा पनि भएन भने फर्दर नेक्स्ट स्टेपमा जाने। यसरी हामी यसलाई चाहिँ सल्भ गर्न सक्छौँ। यो चाहिँ हाम्रो डिजेनेरेसीको प्रब्लम चाहिँ यसरी आउँछ। यसलाई कसरी सल्भ गर्ने भन्ने हामीले खास यो भिडियोमा हेर्न खोजेको पनि यही नै हो। ओके, अब हाम्रो भइसकेको छ। अब हामीलाई सबैभन्दा स्मलेस्ट 0 आएको छ, त्यो कारणले यसलाई हामी की रो भन्छौँ। ओके, की रो भन्छौँ। की रो भएपछि अब हामीलाई थाहा छ सिम्प्लेक्स मेथडमा पहिले की रोलाई हामी 1 बनाउने कोसिस गर्छौँ। की रोको यो की इलिमेन्टलाई 1 बनाउनको लागि की रोलाई 9ले डिभाइड गर्दा हुन्छ। ओके, सिम्प्लेक्स टेबल 2 बनाउँ। Okay, simplex table 2, CJ, CB, XB and BJ, X1, X2, S1, S2, S3. Okay, हाम्रो यहाँनिर की रो थर्ड रो हो। थर्ड रो भएको कारणले अब हामी के गर्छौँ भने की रो हाम्रो थर्ड रो भएको कारणले अब हामी थर्ड रोलाई चाहिँ यो की इलिमेन्टलाई 1 बनाउनको लागि R3 change into R3 divide by R3 change into R3 divide by 9 गर्छौँ। ओके, हाम्रो यहाँ S3 देख्न सक्नुहुन्छ, यो भनेको आउटगोइङ भेक्टर हो, X2 भनेको इन्कमिङ भेक्टर हो। That's why हामी 1 2 3 यहाँनिर यहाँ S1 केही भएको छैन, S2 पनि केही भएको छैन, S3 भनेको आउटगोइङ भेक्टर हो, त्यसको ठाउँमा x2 आउँछ, x2को अगाडि हाम्रो कोएफिसिएन्ट छ 8। ओके, S2को अगाडि 0 छ एन्ड S1को अगाडि 0 छ। हामी यति भरिदिउँ, यसमा केही फरक परेन। अब हामी यहाँनिर रो 3 योभन्दा पछाडिलाई मात्र हेर्छौँ। Row 3 change into row 3 divide by 9। Okay, 36 divide by 9 भनेको 4 भयो एन्ड 0 3 डिभाइड बाई 9 भनेको 1 बाई 3 भयो एन्ड 9 डिभाइड बाई 9 भनेको 1 भयो एन्ड 0 डिभाइड बाई 9 भनेको 0 भयो, 0 डिभाइड बाई 9 भनेको 0 भयो, 1 डिभाइड बाई 9 भनेको 1 बाई 9 भयो। अब हामी यो दुईवटा रोलाई 1 बनाउने कोसिस गर्छौँ। यो की कोलुमको चाहिँ रोलाई यो इलिमेन्टलाई 0 बनाउँछौँ। यहाँनिर 0 बनाउनलाई 1 छ, यहाँ हामीसँग यो रोलाई आधार लिएर यसलाई 1 0 बनाउने हो भनेपछि 1 माइनस 1 गर्दा 0 भयो, यो सजिलै भयो। ओके, रो 1 हेरौँ, रो 1मा 6 छ, यहाँ 1 छ। यो रो 3लाई 6ले मल्टिप्लाई गरेपछि यो 6 हुन्छ, यो 6 माइनस 6 गरेपछि 0 हुन्छ। Okay, R1 change into R1 minus 6 R, sorry यो माइनस हो, 6 R3 भनेपछि 6 R3 निकालौँ। R1 लेखौँ यहाँ। R1 भनेको हाम्रो के छ भन्दाखेरि R1 भनेको 24 4 6 1 0 0 and 3 R3 3 into 6 into R3 6 चौको 24। ओके, यहाँ 4 छ हामीसँग, 4 4 24 24 1 by 3 into 6 भनेको 2। ओके, एन्ड 1 इन्टु 6 भनेको 6 एन्ड 0 इन्टु 6 भनेको 0 एन्ड 0 इन्टु 6 भनेको 0 and 6 by 1 by 9 into 6 भनेको 2 बाई 3। ओके, हामी यहाँ नेगेटिभ माइनस गरौँ, 24 minus 24 0 2 0 1 0 minus 2 by 3। Okay, यो सार्दिउँ माथि, यहाँ 0 छ, यहाँनिर 2 छ, यहाँनिर छ 0, यहाँनिर छ 1, यहाँनिर छ 0, यहाँनिर छ माइनस 2 बाई 3। ओके, अब अर्को गरौँ, R3को गरौँ, R2को गरौँ। R2 change into, अब हामीसँग यहाँ R2मा 1 छ, यो R3मा नि 1 छ भनेपछि R2 minus R3 गऱ्यो भने त्यो आउँछ। ओके, R1 R2 लेखौँ पहिले। R2 छ 18, 18 छ, 2 छ, त्यहाँबाट 1 छ, त्यहाँबाट 0 छ, त्यहाँबाट 1 छ, त्यहाँबाट 0 छ। R3 लेखौँ, माइनस R3 हामीसँग 4 छ, 1 बाई 3 छ, 1 छ, 0 छ, 0 छ, 1 बाई 9 छ। सब्ट्र्याक्ट गरौँ, 18 minus 4 14, 3 by 2 3 minus 2 minus 1 1 by 3 भनेको 3, 1 by 3 2 minus 3 2 the 6, 5 by 3, 1 minus 1 0, 0 minus 0, 1 minus 1 1, minus 1 by 9। Okay, अब हामी यही माथि लेखिदिउँ, 14 5 by 3 0 0 1 0 0 1 and minus 1 by 9, minus 1 by 9। हो, अब हामीसँग यति भइसकेपछि अब हामी जेड जे निकाल्छौँ। जेड जे भनेको चाहिँ यो इन्टु यो, यो इन्टु यो, यो इन्टु यो प्लस गरेर लेख्ने हो, यो इन्टु यो, यो इन्टु यो, यो इन्टु यो प्लस गरेर लेख्ने हो। जस्तो यहाँ 0 छ, यहाँ 0 छ, यो दुईवटा रोलाई हेर्नै परेन। हामीसँग थर्ड रो हेरौँ, थर्ड रोमा 8 छ, 8 चौको 32, 32। ओके, अनि यो 0 भएको कारणले हामीले नहेरेको, अरू बेलामा हेर्छौँ। अर्को नेक्स्ट स्टेपमा हाम्रो अर्को आइटम आयो भने हेर्छौँ। यहाँ हामीसँग 0 छ, त्यो भएर त्यो दुईवटा रोलाई इग्नोर गरिरहेको छौँ। 8 by 3, 8 into 8 8 and 0 into 8 0, 0 into 8 0, 8 by 9। Okay, ZJ minus CJ गरौँ। जेडजे माइनस सिजे यो 32मा गर्नु परेन। यसमा 5 8 by 3 minus 5 गर्दाखेरि 8 by 3 minus 5 3 5 15 minus 7 by 3 हुन्छ। 8 minus 8 minus 8 0, 0 minus 0 0, 0 minus 0 0, 8 by 9 minus 0, 8 by 9। Okay, अब हामीसँग अर्को सिम्प्लेक्स टेबल भइसक्यो। यहाँ अब हामी हेर्छौँ, हामीसँग सिम्प्लेक्स टेबल रेडी भइसक्यो। सिम्प्लेक्स टेबल 2मा हामीले जेडजे माइनस सिजे भनेको एउटा नेगेटिभ आयो है, अघि हामीसँग दुईवटा नेगेटिभ आएको थियो, अहिले एउटा नेगेटिभ आयो। अब हामी यसलाई की कोलम भन्छौँ, यसलाई की कोलम भन्छौँ। अब हामी यहाँ रेसियो निकालेर की रो निकाल्छौँ। की रो निकाल्नको लागि ओके की कोलम डिभाइड बाई यो गरिन्छ, जहाँ जिरोलाई चाहिँ राखिँदैन, योपालि 0 र माइनस छ भने राखिँदैन। त्यो भएको कारणले 5 by 3, 5 by 3 divide by okay 14 divide by 5 by 3 भयो, 14 3 48, 40 डिभाइड बाई 5 भयो एन्ड 4 डिभाइड बाई 1 by 3 भयो, 4 डिभाइड बाई 1 by 3 भयो, 4 3 12 बाई 1, 12 बाई 1, यो भनेको 5 point 5 9 5 9 45, 9.9.48 हुन्छ, 9.8 हुन्छ। अब हामीसँग स्मलेस्ट आइटम यहाँनिर चाहिँ हामी किन नगरेको भन्दाखेरि हामीसँग यहाँनिर सरी 0 बाई 2 रहेछ। हामी यहाँनिर 0 अथवा एक्स वानको भ्यालु चाहिँ यदि 0 थियो भने हामी गर्दैनथ्यौँ। अहिले हामी यहाँ बीजेको भ्यालु 0 भएको कारण 0 बाई 2, 0 बाई 2 भनेको 0 भयो। ओके, सबैभन्दा सानो आइटम भनेको यहाँ भयो। त्यो भएको कारणले अब हामी यसलाई सल्भ गर्छौँ। ओके, हामी सिम्प्लेक्स टेबल बनाउँ, सिजे सिबी एक्सबी बीजे। अब हाम्रो इन्कमिङ भेक्टर भयो यो एक्स वान र आउटगोइङ भेक्टर एस वान भयो भनेपछि एक्स वान यहाँनिर x1 S2, अरूमा चेन्ज छैन, x2। Okay, अनि x1को माथिबाट 5 छ, त्यो भएको कारणले यहाँ 5 अनि यहाँ 0, यहाँ 8, खासै चेन्ज भएन। अब हामी बीजे लेखौँ। बीजे भनेको यहाँ 0 छ, यहाँ 14 छ, यहाँ 4 छ। ओके, अब हामी यहाँ x1 x2 S1 S2 S2 S3 ratio लेख्छौँ, रेसियो। अब हामीले यहाँनिर सबैभन्दा सानो 0 भएको कारणले यो रोलाई हामी की रो भन्छौँ र 2 भयो की इलिमेन्ट, की इलिमेन्टलाई 1 बनाउनु पऱ्यो, की इलिमेन्ट 2 छ, त्यो भएको कारणले R1 change into R1 divide by 2, सबैलाई 2ले डिभाइड गरौँ, सरी 2 बाई 2 भनेको 1, 0 by 2 0, 1 by 2 2, 1 by 2 0 minus 2 by 3 divide by 2 भनेको 1 बाई 3। अब हामी रो टूमा जान्छौँ। रो टूमा हामीसँग 5 बाई 3 छ र 1 बाई 3 छ। अब हामी यसलाई चेन्ज गर्छौँ। चेन्ज गरेर हामी के बनाउँछौँ भन्दाखेरि 0 बनाउँछौँ। यो की इलिमेन्टभन्दा बाहेकको इलिमेन्टलाई हामी के बनाउँछौँ भन्दा 0 बनाउँछौँ। 5 बाई 3लाई R2 change into R2 minus, sorry R2 change into R2 minus, यहाँ 5 बाई 3 छ, यहाँ हामीसँग अहिले 1 छ, यसको आधारमा भनेपछि 5 बाई 3 इन्टु R1 गऱ्यो भने हामी 0 आउँछ। त्यो कारणले फर्स्ट अफ अल हामी R2 लेख्छौँ। R2 भनेको 14 5 by 3 0 0 1 minus 1 by 9। Okay, अब हामी यहाँनिर 5 by 3 into R1 लेख्छौँ। 5 by 3 into R1, 5 by 3 into R1, 14को ठाउँमा 5 बाई 3, हामीसँग R1 0 छ भनेपछि यहाँ 0 लेख्छौँ, 0 इन्टु 5 बाई 3। ओके, अनि यहाँनिर 1 छ, 1 by 1 into 5 by 3 भनेको 5 बाई 3, यहाँ 0 छ, 0 into 5 by 3 0, 5 by 3 गऱ्यो भने 5 बाई 6 हुन्छ, and 0 into 5 by 3 0 minus 1 into 5 by 3 भनेको 5 बाई 9 हुन्छ, 3 3 9। अब हामी यहाँनिर साइन सेम भएको कारणले माइनस गर्छौँ। यहाँ 14, यहाँ 0, 0 minus 0 0 minus 5 by 6, यहाँ 1 minus 0 1 and minus minus plus 5 by 9, 1 by 9 plus 5 by 9 भयो, माइनस 1 बाई 9 भनेपछि 9को 9 माइनस 1 प्लस 5 भनेपछि 4 by 9, 4 by 9। Okay, हामी यहाँ लेख्छौँ 14 14 ठिकै छ। अब यहाँनिर लेख्छौँ 0, यहाँनिर लेख्छौँ 0, यहाँ माइनस 5 6, यहाँनिर लेख्छौँ 1, यहाँ 4 by 9, 4 by 9। Okay, अब फेरि हामी यो R3मा जाउँ। R3मा पनि 1 बाई 3 छ, 1 बाई 3 भएपछि 1 बाई 3 छ, 1 बाई 3, 1 बाई 3लाई अब 0 बनाउनु पऱ्यो भनेपछि R2 R3 change into R3 minus यहाँ 1 छ, 1 इन्टु भनेपछि R1मा 1 छ इन्टु 1 बाई 3 गऱ्यो भने 1 by 3 minus 1 by 3 0 हुन्छ। भनेपछि R3 लेखौँ पहिले, R3को आइटमहरू लेखौँ। R3मा 4 छ, त्यहाँबाट 1 बाई 3 छ, त्यहाँबाट 1 छ, 0 छ, 0 छ, 1 बाई 9 छ। अब R1लाई चाहिँ यो R1लाई 1 बाई 3ले मल्टिप्लाई गरौँ, यो 0 हुन्छ, यो 1 बाई 3 हुन्छ, यो 0 हुन्छ, यो 2 बाई सरी 6 हुन्छ, 1 बाई 6 हुन्छ, 1 बाई 3ले मल्टिप्लाई यो 0 हुन्छ, माइनस 1 बाई 9 हुन्छ। ओके, नै माइनस गरौँ, यो 4को 4 हुन्छ, यो 1 बाई 3 1 बाई 3 0 भयो, 1 माइनस 1 1 भयो, माइनस 1 बाई 6 भयो, 0को 0 भयो, यो 0को 0 भयो। ओके, सोल्युसन आयो 4 0 1 एन्ड माइनस 1 by 6 0 0 0 0। Okay, अब हामी यहाँनिर जेड जे निकालौँ। यहाँनिर भ्यालु लेख्न बिर्सेको छ, लेखौँ 5 8 0 0 0। अब लेखौँ हामी जेड जेको भ्यालु निकालौँ। जेड जे भनेको यो इन्टु यो प्लस यो इन्टु यो प्लस यो इन्टु यो, 5 into 0 0, 0 into 14 0 and 8 into 4 32, 32 आयो यहाँ। ओके, 32 आयो। अब 5 इन्टु 1 5, यो 0 हुन्छ, यो पनि 0 हुन्छ, यसलाई हेरेन, यो इन्टु यो 0, यो इन्टु यो 0, 8 into 1 8, 5 into 1 by 2, 5 into 1 by 2, 5 into 1 यहाँ गरौँ, 5 बाई 2 प्लस यो 0 इन्टु 0 भएको माइनस 1 बाई 6 भयो, भनेपछि 8 बाई 6 भयो, 8 by 6 is equals to 5 into यो भनेको 2.5 हुन्छ। ओके, 6 दुना 12, 6 6 नै लेखौँ, 6 3 दुना 6 3 15 माइनस 8 7 बाई 6 भयो, 7 बाई 6 भयो। यो इन्टु यो 0, यो इन्टु यो 0, यो बिचमा 0 भएको मैले बिचको रोलाई गरिरहेको छैन, 0 भयो। 5 into 3 minus 1 by 3 minus 1 by 5, 5 by 3 3 plus 8 into 32 by 9 32 by 9। Okay, 9को 9 3 3 जा 9 हुन्छ, minus 3 15 plus 32 is equals to 17 by 9। Okay, 17 by 9। That's why अब जेड जे माइनस सिजे निकालौँ, 32 यहाँनिर 0 हुन्छ किनभने 32 माइनस 0 32, 5 0 8 minus 8 0, 7 by 6 minus 0 7 by 6 0 minus 0 17 by 9। अब हामी यो टेबल रेडी भयो। टेबल रेडी भएपछि all Zj minus Cj is greater or equals to 0, so optimal solution हामीसँग जेडजे माइनस सिजे सबै जेरोभन्दा ठुलो अथवा नेगेटिभमा नभएपछि हामी अप्टिमल सोल्युसनमा पुग्यौँ। That's why max Z is equals to यहाँ जति भ्यालु आयो त्यो नै हो। जेडको भ्यालु भनेको जेड भनेको 32, where x1 is equals to 0 and x2 is equals to यहाँ 4 छ, 4। अब हामी सुरुको हाम्रो क्वेसनको इक्वेसनमा गएर हेरौँ। क्वेसनमा इक्वेसन छ यहाँ z is equals to 5 into x1 भनेको 0 थियो प्लस 8 इन्टु x2 भनेको 4 थियो is equals to 32। हाम्रो यो सर यसरी नै हामी गर्ने हो। हाम्रो सबै धेरै खासै त्यस्तो नौलो कुरा काहीँ पनि केही पनि छैन। यहाँनिर टाई हुँदा के गर्ने भन्ने कुरा मात्रै हो। अब हामीले यहाँनिर टाई हुँदा के गर्ने भन्ने कुरा मात्रै हो। टाई गर्दा अघि हामीले सिकाइहाल्यौँ, यो यसलाई नै डिजेनेरेसनको प्रब्लम भनिन्छ। तपाईँले भिडियो हेर्नुभयो, योभन्दा अगाडि पनि हामीले सिम्प्लेक्स मेथडको बारेमा भिडियो बनाएको छौँ, योभन्दा पछाडि पनि बनाउँदै जानेछौँ। यो सिम्प्लेक्स मेथडमा डिजेनेरेसनको प्रब्लम पछाडि अब हामी नेक्स्ट प्रब्लम लिएर आउँछौँ। भिडियो हेरिदिनु भयो, धन्यवाद। भिडियोलाई लाइक र सेयर गर्न नभुल्नुहोला तथा च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।